टक्क हामी चाहिँ यस्तो चिसो रहेछ यार, चिसो। Just start now. Hello namaste and welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। पक्कै बाटोहरू पुरै यस्तो हो, राजै बजार बाहिर गल्याङ हुँदै जानु लाग्यो, चोक हुँदै जानु लाग्यो हामी चाहिँ यताबाट बाटोमा। ओ बाँदर भाइहरू के छ, एउटा बाँदरले बाइक चलाइरहेको छ, उनीहरू पनि सन्चै। अहिले यहाँ खरा छ, गएको यहाँ हो क्या यहाँ अस्ति राति राति गएको थियौँ क्या, विजय दाइको बाइक बिग्रेर, बिजुलीमा चोका गएर आउँदा बाइक बिग्रेर गएको थियौँ। अनि यहाँ सर राति रातिमा गएको त पुरा खराब। टक्कै यो बाटोहरू हुँदै हुँदै टक्कै दामी छ क्या यहाँ घर चाहिँ छेउमै चोका निस्किने बाटोमा चाहिँ सक्नुहुन्छ। यस्तो दामी दामी ठाउँहरू यहाँ। यस्तो पेटमा त हेर्न अनि खाना चल्न सकिएन। त्यहाँबाट एक बिचरा खसाइ खसेको त्यहाँ आइसक्यो अगाडि। को खसेको? कालदाईहरू खसेको
यही हो,
हो क्या जस्तो लाग्यो,
गाडी तलै छ क्या।
झिकेर लगाइसक्यो। त्यतै हो जस्तो लाग्यो मलाई। बाटोमा अगाडि नि हेरौँ पास। बन्द गर त। यस्तो दामी हिमाल देखियो अनि टक्क चोकाको डाँडामा अहिले चाहिँ होइन, यो त अहिलेको भाइरल भन्ने डाँडो छ, अलि गल्याङतिर पनि छ, गल्याङ यताको भागहरू भइसक्यो, दामी देखिएको छ यताबाट चाहिँ अहिले। अझ चोकाको डाँडामा आएर अनि अब हामी अकाला जानको लागि चाहिँ अकाला चाहिँ कतापट्टि अकाला त्यही यस्तो जानु पर्थ्यो कि रोडहरू होइन। यस्तो हिमाल चाहिँ उखा देखियो है, दामी देखियो हिमाल चाहिँ होइन, टक्क लाएर दामी देख्दै अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। उताबाट गाडी पनि आउँदो रहेछ। चोकाको स्कुल यहाँ आएछ क्या, यस्तो दामी दामी देखियो टक्क। चोकाको डाँडा हुँदै चाहिँ हामी अकाला मन्दिर हिँडेको आज चाहिँ। अकाला मन्दिर जानको लागि चाहिँ दाजुहरू भएर अनि मम्मीहरू चाहिँ उताबाट गाडीमा जानुभएको छ कि हिजो कराङ निस्केर जानुभएको थियो। अनि हामी चाहिँ फेरि घरै थियौँ, फेरि आउनुपर्छ कि भन्नुभयो कुरा भयो, त्यही भएर चाहिँ हामी जानु लागेको छौँ। अहिले चाहिँ हामी यतापट्टि यस्तो दामी दामी हिमालहरू देखेको छ नि, यतापट्टि साइडबाट यस्तो दामी होइन। अहिले चाहिँ हिमालमा चाहिँ पुरा हिउँ चाहिँ हिमाल चाहिँ बादल पुगेको छैन क्या, बादल अलिक तल तल यो भागमा चाहिँ अलिक चिसो हुन्छ नि त बढी, त्यही भएर यो हिमाल भागमा चाहिँ चिसो तल तल छ, तर चिसो भन्दा नि बादल तल छ क्या, बादल तल तल भयो भने राम्रो देखिन्छ त जानु जाने हो त। अब हामी चाहिँ यो बाटो हुँदै हुँदै जानुपर्ने हुन्छ उतापट्टि। यहाँ खर खर उठाउने काम गर्दो रहेछन्। अब चाहिँ हामी जानुपर्छ, धेरै टाइम पनि छैन कि मम्मीहरू पुगिसक्नु भयो जस्तो लाग्यो गाडीमा जाँदा। हामी चाहिँ अब अकाला चाहिँ यही माथि डाँडामा हो। अनि हामी चाहिँ यत्रो बाटो चाहिँ यस्तो अप्ठ्यारो बाटो थियो यो उकालो जानु त केही त भइहाल्यो होइन, केही बाटो छैन। तर उकालो चाहिँ लास्ट भेटायो क्या, तर गोठीवाला उकालो भेजा छ। अनि अब चाहिँ हामी अकाला चाहिँ गएर बस्नुपर्ने हुन्छ। भोकसोक लाग्यो, नास्ता गरेर जस्तो छ। मम्मीहरू चाहिँ आइपुग्नु भएको छैन। हामीलाई चाहिँ फाइदा कि फाइदा भनेको हँ
मम्मी रानीबाटै उहाँ बस्नु उहाँ
मम्मी रानीबाट यही यहाँ बस्ने कि त
के हो
बस्ने मम्मी रानी त एउटा यताको बाटोबाट आउनु मम्मीहरू चाहिँ आउनु पऱ्यो होइन। बाटो चाहिँ थत्तम छ कि यस्तो गर्दै शीतल छ, शीतल शीतल धेरै शीतल। यस्तो हो कि यही छाडिदिन्छ नि मम्मी उताबाट गाडीमा म हिँड्दै आइदिन्थेन के मान्छे गाडीमा फोन कहीँ हुन्छ ल। टक्क लगाएर त मन्दिर रहेछ, के फेरि के को मन्दिर पनि हामी यतापट्टि आएको कि उता मम्मी आइपुग्नु भएको नि, त्यही भएर हामी त फेरि यता अलिक धेरै धेरै आयो भने हुँदो रहेछ। छिटो आइपुग्यो हामी बाइकमा अगाडि आएको उता उता राखेको, त्यही उता जङ्गलमा यस्तो बसेको त्यो छोडेन नि यता हिँड्दाखेरि। मन्दिर यहीँ त आइछ नि, हुसियाडी साला नस्याडी छ कि हुसियाडी। कहाँ गेट खुल्ला छैन होला, ला छ क्या। जाऊँ यतै जा, मम्मीहरू फोन गर्नु ल, म आफै फोन गर्नु पऱ्यो कि। यहाँ न यस्तो खुला अरे त्यस्तो यहाँ झोप्पा
खै रोकन
बसी बसी खोज्यो क्या। यसले यो पालो पाखा यो चाहिँ फोरी फोरी खानुपर्छ। ए पाखा
जङ्गली भैया जङ्गली भैया
अरिङ्गला लाऊ
या यार
लाऊ ला न के झोप्पा झोप्पा के यहाँ बाख्राहरूलाई खाइला।
बाख्रा त घाँस जस्तो मान्छे घाँस दिने मान्छे के
सबैको यहाँ
तेरो ढङ्ग नभएर
बेपत्ता मन्दिरमा यस्तो सर
झोला धान उता राख्ने हुन्छ नि हेर।
बोक्दै हिँड्नु नि के यार। ओहो बाटो त अहिले बाटो ठ्याक्कै यस्तरी बनाउँ न यार। टक्क यहाँभित्र चाहिँ यस्तो मन्दिर, कोही भित्र मन्दिर भयो होला। टक्क हामी चाहिँ यस्तो चिसो रहेछ यार, कति चिसो हो।
परेवाहरू पनि सट्टकै कस्तो मजाले यहाँ यता पूजा गर्न आउनु, हामी चाहिँ यसो हेर्न मास्क लगाए के हिँड्न। यस्तो टिका लगाउनेको भिड छ,
यहाँको चाहिँ शिरमा चाहिँ नि सरस्वती माताले बास यहाँको चाहिँ नि बाल रोग स्वर्ग मार्गबाट मुक्त गरिदिने।
आफ्नो टिका लगाउनु पाइहाल्यो। बास यतापट्टि यस्तो पूजाहरू गर्ने यता यस्तो पूजा गर्ने भिड छ। अनि हामी चाहिँ अब त जानुपर्ने हुन्छ। तर हिमालय पनि टिका लगाइदिएको ल।
ओम श्री सत्य तीन कन्या कला देवी तपाईँको महिमा यहाँले तपाईँको मन्दिरमा भगवत गर्नुहुन्छ। यहाँको भगवत भएर यहाँ चाहिँ हिँडी डुल्ने फिरिन्छ आज चार यहाँको पाइला पाइला फलाम फलाम रक्षा गर्नु। यहाँ नौरा नौरा लाग्ने नौरा शान्ति गरिदिनुहोस्।
म यस्तो छ कि सबै टेढो लिएर हेर्नु यस्तो हिमालहरू यस्तो दामी दामी देखियो। धेरै टिका लगाएको मात्रै कति देखाउने होइन बेसीमा। यस्तो होइन यतापट्टि चाहिँ यस्तो छ पुरै अग्ला देखिँदा तर राम्रो देखिन्छ कि यहाँबाट चाहिँ होइन। त्यो सिनहरू चाहिँ दस होइन। यतापट्टि यो कहाँ जाने बाटो रहेछ, यस्तो दामी बाटो पनि राम्रो रहेछ यतापट्टि। यतापट्टिको बाटो देखेँ घाटा घुटुङ। र यतापट्टि पनि पूजा गर्ने मान्छेहरू हुनुहुन्छ। पट्टि थिएँ सबै उस चाहिँ भयो चाहिँ सबै फोटोसोटो चाहिँ खिच्यो हामीले। अनि अब चाहिँ हामी यस्तो यहाँ फोटो हेर्न नै आउनु भएको तन्की तन्की। अब चाहिँ हामीले यहाँ मन्दिरबाट चाहिँ हामी चाहिँ हिँड्नुपर्छ, जाने हो अब चाहिँ। ल लाग हामी चोकाको डाँडामा फर्किसकेका छौँ र अहिले चाहिँ अलिक छिटै फर्क्यौँ हामी। यस्तो हेर्नु यतापट्टि चोकाको भन्दा यतापट्टिको यो चोकाको भाइरल डाँडा हो नि त, भन्दा यतापट्टिको बाटो हेर्नुहोस् अनि उताको बाटो हेर्नु ल हजुर। यताको बाटो हेरिसकेपछि हामीले उताको बाटो देखाउँछौँ तपाईँहरूलाई कस्तो छ भनेर। खरे यतापट्टि यस्तोकै बाटो हेर्नु यहाँ भर्याङ बुझौँ। यो त कुन बजार हो बे? उताको चोका स्कुलको छुट्टी भएर आयो बल्ल। चलेर लगिहाले टिकटक वालीले। अहिले त बिहान जस्तो सिन पनि देखिएन, अहिले यताबाट घाम लागेको भएर के हो, बिहान जतिको सिन पनि देखिएन। त चोकाको डाँडो फेरि यो भाइरल डाँडो हो यतापट्टि, उतापट्टि त्यस्तो बाटो अनि मेन डाँडो भाइरल मात्रै डाँडो छ कि। ए यतापट्टि खरे उठाउने यहाँ उस गरेर रहेछन्, चोकाको डाँडाबाट चाहिँ खरे उठाइरहेको रहेछन् कि हो। भाइरल डाँडो हो नि त सबैतिर। भाइरल डाँडामा खरे उठाउनु पाइँदैन, पाइँदैन। कता बाटो लान्छ आएको कि हो? हावा हावा खानु पर्दैन, हावा खानु पर्दैन कि के खानु पर्छ र अब। हेर्नु त गलेङ खतरा देखिएछ अहिले त बल्ल। नखाने जाउँ न बिस्तारै जाउँ, हावा खानु पर्दैन। धुवा आफै धुने त्यहाँ त घर।
फोटो खिचौँ न यहाँ है,
अब यहाँ चाहिँ गलेङ आइसक्यो हामी चाहिँ।
फोटो खिचौँ न यहाँ फर्काएर घर त
जाम के पार्दैन कि फोटो उता गएर खिच्दा कति खिच्ने छ फोटो पनि झ्याउ लगाउने मात्रै यार। ल फोहोर मलाई हाल्ने ट्याक्क फोहोर सरसफाइ कार्यक्रमको लागि यो बनाएको चाहिँ सही हो।
बाइक।
चोक चोकमा चाहिँ होइन, बुटोलमा चाहिँ यस्तो छ। यता अगाडि पनि छ सबैजना। अचानक बुटोल आयो कि हामी चाहिँ अहिले होइन, अचानक अफिस गएको अफिसमा गर्न आउनु रहेछ, फेरि उता गएको मान्छे यता आइयो। अब भिडियो हाल्नुलाई 3-4 दिनपछि सबै भिडियो लगातार हाल्नुपर्छ। अब यस्तो टक्क दामी हो नि ठाउँ त होइन। अब हामी चाहिँ मिलन चोकमा आइसकेको छौँ। यहाँ मिलन चोकबाट चाहिँ अब मिलन चोक गऱ्यो। बासे टक्क चौडा चोकमा अहिले चाहिँ हामी बुटोलमा अचानक बिहान बिहान घाम लाग्दैछ होइन। चौडा हस्पिटलमा रहेछ। अझै आँखा हस्पिटलमा आयो बुढोले चाहिँ अचानक आउनुभयो कि मेरो हजुरबाई यता अपरेसन गर्नको लागि आइभ्याउनु भएको रहेछ। अनि त आँखा हस्पिटलमा आइदिएको फेरि भेजा यो भैरवामा गर्मी यस्तो छ नि फेरि। उतापट्टि सर्लक्क ईश्वर बसिरह अनि हिमाल लाइनमा बसिरहेको, उता हिमाल लाइनमा बसिरह। अनि हजुरबा फेरि त बस्नु भयो, म फेरि झ्याउला डुल्न पऱ्यो नि त अनि सर। यसो के कसो छ बुझ्दै होइन। अब उताबाट चाहिँ डाइरेक्ट आइयो, अब भिडियो पनि हाल्न पाइएन कि डाइरेक्ट हालिदियो नि त, भिडियो धेरै हो। डाइरेक्ट उताबाट आएर फेरि हामी बाइकमा उहाँ गयौँ, बाइकमा के अरे अकाला गयौँ, अकालाबाट फेरि दिउँसो आएर 4 5 6 बजी 8 बजी चाहिँ बिहान बुढो झरेको थियो हिजो हामी साँझ 8 बजी बुढो झरेर फेरि बसेर बिहान उठेर यहाँ भैरवा आयौँ। हिजो चाहिँ बुढो आइएन, हिजो अपरेसन हुन्छ भनेर आएको, हिजो चाहिँ अपरेसन भयो भने चाहिँ सल्लाह नगरिकन आइदिएर क्या त त्यस्तो भएको चाहिँ। हिमाल त म अचानक आयो फेरि भैरवामा यस्तो गर्मी छ यार, भैरवामा धेरै कहिले बल्ल आएँ म फर्स्ट टाइम भैरवा चाहिँ। हस्पिटल त सर देखिन्छ है मजाले। अहिले चाहिँ हामी टक्क फर्किसक्यौँ फेरि, आज अपरेसन नहुने भएर अनि फर्किनु पऱ्यो क्या। अब अपरेसन नहुने अरे अनि फेरि बुढो लानु मात्रै भयो हाम्रो चाहिँ। अपरेसन हुन्छ भनेर बुढो लाग्यो, नहुने भएर लानु मात्रै भयो, अब फर्किनु पऱ्यो। अब घरतिर लाग्नुपर्छ सर। उतापट्टि यस्तो छ मान्छेहरू सबै चलबल जाम रहेछ कि अगाडि छैन जाम, जाम त छैन क्या। माछापुच्छ्रे ब्याङ्क यहाँनिर अहिले चाहिँ हम भैरवा नि आइयो भन्न पऱ्यो होइन, आइयो पनि मान्छेहरू ठिकै छन् सबैतिर। गर्मी छ बढी है, गर्मी यस्तो